राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा आफ्नो राजनीतिक विचार प्रस्तुत गरेका छन्। उनले अध्यक्ष राजेन्द्र लिङ्देनलाई चुनौती दिने ढङ्गले लिखित रूपमै आगामी योजनासहितको राजनीतिक विचार प्रस्तुत गरेका हुन्। राप्रपा नेताहरूले महामन्त्रीले पेश गरेको प्रस्ताव फरक मतकै रूपमा आएको दावी गरेका छन्। तर महामन्त्री राणाले भने पार्टी निर्माणका लागि आफूले बैठकमा राजनीतिक विचार प्रस्तुत गरेको बताएका छन्। 6 पृष्ठ लामो उक्त विचारमा उनले एकता महाधिवेशन पश्चात पार्टीले नयाँ गति लिने, गुणात्मक फड्को मार्ने तथा विधानको पालना भएर पार्टीको आन्तरिक प्रजातन्त्र सुदृढ हुन्छ भन्नेमा आम अपेक्षा गरिए पनि एकपछि अर्को समस्याहरूले गर्दा पार्टी पङ्क्तिमा चिन्ताको सञ्चार भएको उल्लेख गरेका छन्। यस्तै जनताको विश्वास आर्जन गर्ने सवालमा मात्र नभएर आन्तरिक परिचालनमा समेत सुधारको आवश्यकता रहेको राणाको भनाइ छ। राणाले महाधिवेशनको कार्यदिशा, पार्टीको घोषित नीति र लक्ष्य कार्यान्वयनमा शिथिलता देखिएको उल्लेख गर्दै एकता महाधिवेशनको मर्म र भावना अनुरूप पार्टीलाई एक ढिक्का राख्न नयाँ सक्रियता र सक्रियताको अभाव देखिएको उल्लेख गरेका छन्। नयाँ नेतृत्वलाई पुरानो विश्वविद्यालयको गल्ती कमजोरी दोहोर्याउने सुविधा छैन भन्ने उद्घोष थियो। तथापि गुटबन्दीको वातावरण सिर्जना हुने, आलोचना र आलोचकप्रति असहिष्णु देखिने र पार्टी छोडेर गए हुन्छ भन्ने किसिमको सन्देह प्रवाह भएमा त्यो संस्थागत विकास र एकताको पक्षमा हुने छैन। अध्यक्ष लिङ्देनलाई कचाट्य गर्दै भने महाधिवेशन लगत्तै 6 महिनाभित्र विचाराधीन भएका दल, समूह, संस्था र व्यक्तिलाई एकबद्ध गर्दै राज संस्था, हिन्दू अधिराज्य लगायतका लक्ष्य प्राप्त गरिनेछ भन्ने नेतृत्वको सार्वजनिक प्रतिबद्धता आज कहाँ पुग्यो, इमान्दार भएर लेखाजोखा गर्नु परेको छ। एकता महाधिवेशनको कार्यादेश संस्था केन्द्रित नभई सिद्धान्त र जनता केन्द्रित राजनीति भए पनि पछिल्लो समय लामो त्यसो हुन नसकेको राणाको भनाइ छ। त्यस्तै राज संस्थासहित हिन्दू राष्ट्रको पुनर्स्थापना, भ्रष्टाचार र धर्म परिवर्तनको विरोध तथा बेरोजगारी समस्या समाधानका निम्ति राष्ट्रव्यापी जनसङ्घर्ष सुरु गरिने गत महाधिवेशनको निर्णय भए पनि महाधिवेशनको म्यान्डेटप्रति कति इमान्दार भइयो भन्ने प्रश्न धेरैको मनमा आउन थालेको राणाको प्रतिवेदनमा उल्लेख छ। पार्टीभित्र आन्दोलनको तयारी र कार्यान्वयनमा विभिन्न व्यवधान गम्भीर चिन्ताको विषय बनेको छ भने सदनमा समेत हाम्रो भूमिका प्रभावकारी रहन सकेको छैन। यस अर्थमा सडक र सदन दुवै मोर्चाबाट पार्टी कमजोर देखिन थालेको छ। मूलत लक्ष्य र सिद्धान्तप्रतिको निष्ठा, पार्टी एकता जस्ता विषयमा विभिन्न प्रश्नहरू उब्जिएका छन्, राणाको भनाइ छ। त्यसैले महाधिवेशनको कार्यादेश हृदयगम गर्दै राणाको एकता, बृहत हित, आन्तरिक प्रजातन्त्र र लक्ष्य प्राप्तिको निष्ठा एवं इमान्दारीलाई मूलत मानेर पार्टीलाई एकबद्ध विधिसम्मत अघि बढाउन आवश्यक छ। उनले पार्टीको घोषित नीति, सिद्धान्त र सार्वजनिक प्रतिबद्धता विपरीत सरकारमा गएको अवस्थामा सिर्जित विश्वासको खाडल अझै कायम हुन नसकेकोले बैठकमा छलफल हुनुपर्ने प्रस्ताव गरेको एक केन्द्रीय सदस्यले बताएका छन्। यस्तै पार्टी सरकारमा गएपछि लोकप्रियता खस्केको, स्थानीय तह उपनिर्वाचनमा असफलता भोगिएको, नवीन राणाको अवधारणा कार्यान्वयन नभएको, नेतृत्वले पार्टीका नेताहरूबारे मिथ्याङ्क प्रस्तुत गरेको, पार्टीमा समन्वय नभएको जस्तो विषयमा पनि बैठकमा गम्भीर छलफल हुनुपर्ने धारणा राखेका छन्। यस्तै राणाले अब पार्टीले आगामी दिनमा लिनुपर्ने बाटोबारे पनि खुलाएका छन्। जसअनुसार उनले समान विचारधारा भएका सबै व्यक्ति, समूह, संस्था, सङ्गठन र दलहरूको एकतामा सडक र सदनमध्ये अवस्था र आवश्यकता अनुरूप सडकको प्रभावकारी बाटो रोज्दै राज संस्था हिन्दू अधिराज्य पुनर्स्थापना गर्न अघि बढ्नुपर्ने प्रस्ताव पनि गरेका छन्। यस्तै बेथिति, भ्रष्टाचार, नैतिक पतन र नैराश्यता बीच सुशासन विरुद्ध सडकमा जानुपर्ने उनको प्रस्ताव छ। सडकमा राप्रपाको माग र खोजी भइरहेको बेला राप्रपा निर्णायक नबने इतिहासले धिक्कार्नेछ। चिचीको पनि लोभ र पापाको पनि लोभ गर्ने बेला छैन। फलाम तातिएको बेला दत्तचित्त भएर सडक केन्द्रित आन्दोलनमा होमिनुको विकल्प छैन, उनको भनाइ छ। यस्तै नीति, सिद्धान्त र लक्ष्यप्रति कटिबद्ध कार्यकर्तालाई पार्टीको गहन मानेर सृजनात्मक सुझाव र आलोचनाको सम्मान गर्न जरुरी भएको उल्लेख गर्दै राणाले खुल्ला बहस, फरक मत, असहमतिबीचको सहमति प्रजातान्त्रिक अभ्यासका सार्थक आधार व्यवहारमा रूपान्तरण गर्नु आवश्यक भएको बताएका छन्। उनले लिङ्देनले बाँकी रहेको 10 महिनाको कार्यकालमा विधान र महाधिवेशनको कार्यादेश पूर्ण पालना गर्दै आन्दोलनमा अर्जुन दृष्टि राखेर पार्टी संरचनाको सशक्त परिचालन गर्नु उपयुक्त हुने प्रस्ताव गरेका छन्। यही रणनीतिबाट मात्र पार्टीलाई एकबद्ध गर्दै राप्रपाको मूल्य र मान्यता स्थापित गर्न सकिने उनको धारणा छ। राप्रपाप्रति भित्र पछिल्लो समूह लिङ्देन र इतर समूहबीच विवाद बढेको भनिएको बेला राणाबाट फरक राजनीतिक विचार आएको हो। शुक्रबारदेखि धुम्बाराही स्थित एआर बैंक्वेटमा सुरु बैठकमा यसअघि लिङ्देनले आफ्नो राजनीतिक प्रतिवेदन पेश गरेका थिए। बैठकमा लिङ्देनले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा र भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन पेश गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। प्रतिवेदन पेश गर्दै लिङ्देनले काङ्ग्रेस एमाले मिलेर बहुदलीय व्यवस्था मास्न लागि परेको आरोप लगाएका छन्। त्यस्तै उनले दुई दलीय व्यवस्था कायम गर्ने षड्यन्त्र भइरहेको भन्दै त्यसविरुद्ध पार्टी चनाखो हुनुपर्नेमा जोड दिएका छन्। बैठकमा महामन्त्री एवं सचिवालय प्रमुख राजेन्द्र गुरुङले सचिवालयको प्रतिवेदन र कोषाध्यक्ष नीलकण्ठ काफ्लेले समेत आर्थिक प्रतिवेदन पेश गरेका छन्। पेश भएका प्रतिवेदनमाथि छलफल पछि आवश्यक निर्णय गरेर शनिबारको बैठक सक्ने राप्रपाको तयारी रहेको छ।